आफ्नो नानी को नानी हो?
हजुर, हामीले चाहिँ उहाँ काठमाडौँ जस अब देशको क्यापिटलबाट चाहिँ एउटा अब मोबाइलमा अथवा कुनै भिडियोहरूमा मात्रै देखिरहेका थियौँ र उहाँको यो 2079-80को चाहिँ जुन इलेक्सन क्याम्पेनदेखि नै उहाँलाई चाहिँ फलो गर्दै आएका थियौँ र उहाँको चाहिँ जुन उता हाम्रो जुन हाइप छ अथवा उहाँको विषयमा चाहिँ जो जनतासँगै घुलिएर काम गर्ने, श्रमदान गर्ने एउटा मुभमेन्ट नेपालभरि नै एउटा उहाँको चाहिँ यही नामले चिनिनुहुन्छ।
हजुर। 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 हो, एकदम हो। हजुर। हो।
यो चाहिँ प्रत्यक्ष देख्न पाउँदाखेरि उहाँलाई यहीँ चाहिँ जुन हामीले जे देखिरहेका थियौँ क्यामेराबाट अथवा भिडियोबाट जुन स्वरूप, जुन चाहिँ माइक बोकेर बस्नुहुन्छ होइन, अनि बिचबिचमा चाहिँ उहाँले सबैलाई चाहिँ यस्तो गरौँ भनेर डाइरेक्सन गरिराख्नु भएको छ।
हजुर। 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 हो।
देख्न पाउँदाखेरि उहाँको यो लिडरसिपमा भइरहेको एउटा टिपिकल भुइँ मान्छेको काम हो नि त।
हजुर। हजुर। हो। नमस्कार, अहिले चाहिँ हामी धरानको यो आँपगाछीमा आइपुगिसकेका छौँ र यो चाहिँ धरान भेटारको सडक खण्डमा पर्दछ र हेर्नुहोला दुई दिन अघि मात्र रोपेको सयपत्री फुलहरू कति राम्रो भइसकेको छ। यो एरियामा सबै दुई दिन अगाडि चाहिँ मेयर साहबको अगुवाईमा रोपेको हो यो फुलहरू, सयपत्री फुलहरू। अब पछि हेर्दाखेरि चाहिँ एकदमै राम्रो देखिन्छ है यो एरियामा र यो डाँडै काँडाभरि चाहिँ यसरी रोपिएको छ फुलहरू। पछि तिहारको बेलामा, दसैँ तिहारमा चाहिँ यो फुल्नेछ। यो सयपत्री फुलहरू एकदमै राम्रो देखिनेछ। हेर्नु है कति राम्रो छ यो फुलहरू। के अरे फुल रोपिसकिसकेपछि पानी परेको थियो र यो फुलहरू एकदमै यहाँनिर राम्रो देखिएको छ।
नमस्कार सम्पूर्ण तपाईँको यो च्यानलबाट हेर्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई म दत्त कुमार सुक्खा डाइरेक्टरमा नमस्ते। विशेष गरी अब तपाईँहरूले यस्तो सोचिदिनुहोस् कि म जुन बोल्छु यथार्थ बोल्छु र सबैको भलो हुने गर्छु। सबभन्दा पहिले हामी चेतनशील हुनुपर्छ। यो तपाईँहरूले सेयर गर्नुहोला, आफू मात्रै नहेर्नुहोला, अरू साथीभाइलाई पनि सल्लाह सुझाव दिनुहोला। यो जुन हामीले यो फुल रोपेको श्रमदान गरेको यो के हो भन्दाखेरि चाहिँ नेपालको अर्थतन्त्र हो। अब पहिले तपाईँको यो बाहिरबाट आउँदाखेरि कति पोहोरको साल मात्रै 66 लाखको धरानमा फुल सयपत्री फुल आएको थियो बाहिरबाट। त्यो फुल चाहिँ तपाईँको डिस्ट्रोय भयो, फालियो, किनभने धरानकै यहाँको फुलले हामीलाई भएको थियो। अनि सम्पूर्णलाई यही भन्छु, सयपत्री फुल भनेको यस्तो चिज हो कि हो हामी फाँड्यौँ यो रोप्यौँ त्यो आफ्नो ठाउँमा छ, तर सयपत्री फुल भनेको यस्तो हो कि वर्षमा एकचोटि घरलाई हामीले सजाउनुपर्छ, किन त्यो घरले हामीलाई धेरै गुण गरेछ नि त। हाम्रो सम्पत्ति, हाम्रो छोराछोरी, हाम्रा भविष्यका कर्णधार हुने नहुने, जन्म दिने नगरे जे गरे पनि घर भनेको घर हो। घरमा राखेर हामीले परिवारलाई जीवन के अरे दान दिने घर भएको हुनाले त्यसलाई सजावट गर्नुपर्छ, रङ्ग फेर्नुपर्छ। तर यो दसैँ तिहारमा के अरे हामीले घर सजाउँछौँ, तर म एउटा चाहिँ के भन्न चाहन्छु भने प्लिज प्लिज हामीले जति तपाईँ भाइटिका लाउनुहुन्छ, माइती पुज्नुहुन्छ भने यो फुल नचलाइदिनु होला। हाम्रो फुल भनेको मखमल अजम्बरी फुल भन्छ अनि ल्वाङ भन्छ हो, त्यो चाहिँ उनेर हातमा दिने बानी गरौँ। हजुरहरूले पनि यसरी नै तपाईँको घरमा बारीमा रोप्नुहोस्, एउटा गमलामा रोप्नुहोस्। र हरेक यो फुलबाट के पाइन्छ भन्दाखेरि एउटा सबभन्दा राम्रो फुलबाट पाइने मह हो। मह हो तागतिलो चाहिँ तपाईँको हातखुट्टा साधारण मर्केको छ भने त्यहाँ दल्नुहोस्। मह चाहिँ जति राम्रो मह उति त्यो औँलाले त्यो महमा औँला हाल्दा तातो हुन्छ, एकदम अर्ग्यानिक मह त्यस्तो हुन्छ। त्यसले गर्दा यो फुल। अनि अर्को कुरो के गर्छ भने यो जति पनि वायुमण्डल अक्सिजनहरू रिफिल्टरिङ भएको छैन भने यो फुलले रिफिल्टरिङ गर्छ। हजुर, रिफिल्टरिङ जति फुल बगैँचामा धेरै रोप्नुको कारण अब बाहिर हेर्नुहोस् त स्विजरल्यान्डमा अक्सिजन त खतरा छ, चिसो पानी त चिसो छ त्यहाँ, तर त्यसलाई रिफिल्टरिङ गर्नुको लागि घरैभरि तपाईँको बगैँचा फुलहरू रोपेको हुन्छ। त्यसले गर्दाखेरि फुल भनेको एउटा यस्तो चिज हो, रिफिल्टरिङ गर्छ अक्सिजनलाई।
तपाईँको नाइट्रोजन हाइड्रोजन भन्छन् ती, अब ती सब मिक्स भएर आएको हुन्छ। पहिले अब अक्सिजन चाहिँ तपाईँको रुखबाट फेर्छ अनि नाइट्रोजन हाइड्रोजन चाहिँ उसले लिन्छ। अक्सिजन फेरेको चिज चाहिँ हामीले त्यो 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 चिज राखिन्छ भने त्यसलाई फिल्टर, अझ राम्रो फिल्टर गर्ने, किन प्रदूषण वायुको यो भनौँ न होइन, अब धुवाँ धुलो, अब बमका पणना बर्न बमहरू तिनीहरूको त्यो गन्धले चाहिँ मान्छेलाई असर पार्छ भने क्यान्सरहरू हुन्छ धेरै भनेदेखि चाहिँ फुल नभएर हामी यो फुल चाहिँ हाम्रो गाउँघरतिर पनि राम्रो राख्नुहोस्, क्यान्सर पनि तपाईँलाई लरतर हुँदैन। अब हामीलाई त्यो क्यान्सर भएको कारण नै यही हो, अशुद्ध खाने, धेरै धुवाँ धुलो हुने, अनि यस्तै भएर क्यान्सर हुन्छ। त्यसले गर्दा त्यसलाई वातावरण राम्रो सफा पार्नको लागि फुल हो। र यो मिडियामा जति हेर्नुहुन्छ सेयर गर्नुहोस्, तपाईँले सम्पूर्णलाई यो भन्नुहोस्, मेरो शिक्षा यही हो। यसरी नै अगाडि शिक्षा, यो शिक्षाको सबभन्दा लिडिङ भनेको हाम्रो मेयरज्यू हो। मेयरज्यूले चाहिँ यो शिक्षा अगाडि बढाएकोलाई तपाईँले अनर्थ नसम्झिनुहोस्। हामी कोही दुश्मन होइन, हामी एउटा बाबुआमाको सन्तान हौँ। हामी त त म म नभनौँ, यो फुल चाहिँ राम्रो रोपेर हाम्रो के अरे बगैँचा बारी झलक्कै पारौँ भन्न चाहन्छु।
यो कति वर्षदेखि यहाँ फुल रोप्दै हुनुहुन्छ यो सयपत्री?
यो 3 वर्ष भयो लगभग, 3 वर्ष।
3 वर्ष लगालग भयो। 3 वर्ष अघि यहाँको अवस्था कस्तो थियो भनिदिनुहोस्।
यहाँको अवस्था नाजुक थियो। अब यो एउटा फुल होइन, अब यो बोट बिरुवाहरू पनि छ, यो झाडी भएर हो, नभए झाडी नहुने हो।
हजुर।
यो बोट बिरुवा त अब सँगै रोपेको फलिसक्यो। अब हेर्नुहोस् त, हिजो गोडिदिएको ऊ त्यस्तो अब आँपले अर्को रूप लियो गोडिदिएपछि, अब यो रुखहरूले अर्कै रूप ल्यायो होइन र। अनि यो गन्धे झारले नै यो तपाईँको बेसरी यो दुःख दिएको छ। अब हेर्नु त त्यो माथि भित्तामा सिस्नोहरू यति धेरै छ, माथि सिस्नो, यो माथि सबै सिस्नो हो। अब यसलाई सफा राम्रो गऱ्यो भने भोलि सिस्नो मान्छेको यो पनि एउटा दबाई हो। यसरी हामी सिकौँ।
अब यो फुलमा चाहिँ पानी लाउनुपर्छ पर्दैन, कस्तो छ पछि?
पर्दैन, अब यो पर्दैन, बर्खामा भइहाल्छ आफै आफै।
यो बर्खामा आफै हुन्छ है?
अब यो त पानी भिजिसकेको छ होइन, यो यसलाई केही गर्नु पर्दैन, यति मात्रै हो।
यो हजुर 2 दिन अघि मात्र यहाँ एकदमै झाडी थियो। यो क्षेत्रफल कति छ, के छ यो क्षेत्रफल कति छ?
अनि हजुर यो अहिले 5 कट्ठा, 5 कट्ठा, 1 कट्ठा, 2 कट्ठा, 3 कट्ठा, 4 कट्ठा, 5 कट्ठा, 6 कट्ठा, 6 कट्ठा लगभग छ होइन।
6 कट्ठा लगभग। अस्ति 2 घन्टामा सबै रोपिसक्नुभयो।
त्यति लाग्नु 2 घन्टामा साफ हजुर फाँडेर।
हजुर।
अनि
अब के के छ योजना, अरू के के छ?
अरू त योजना त के
यो होइन, सयपत्री रोप्दै कहाँसम्म पुग्ने कस्तो?
जान्छ माथि के अरे माथि मन्दिरको के अरे यो थाउजन्ड बुद्ध छ नि मन्दिर, हो त्यसको छेउसम्म छ।
हजुर हजुर। भनेपछि बाटैभरि सयपत्री फुलाउने योजना छ यसबाट।
अनि अर्को कुरो के म एउटा खबरदारी भन्न चाहन्छु भने प्लिज यो जति पनि यो बाटो छ नि, यो हाम्रो के अरे भेरटार जाने बाटो, यसमा हामीले कोर्नर कोर्नरमा तपाईँको सिसार राखेका छौँ, ऐनाहरू, के अरे उता गाडी एक्सिडेन्ट नहोस्, मान्छे नहोस् भनेर।
हजुर।
प्लिज त्यसरी हिर्काएर नफुटाइदिनु होला।
त्यो फुलाउने नि गरिरहेको छ केही बदमासहरूले।
त्यहाँ कोरिदिएको छ, लेखिदिएको छ, हामीलाई कहिले शिक्षित हुने? र सम्पूर्ण हाम्रो नानीहरूलाई पनि त्यो गाडीमा के अरे मैला बाहिर फाल्ने बानी नगरौँ, जताततै फाल्ने बानी नगरौँ, यस्तोहरू चिजहरू जताततै लेख्ने बानी नगरौँ भन्न म चाहिँ यो तपाईँको यो मिडियाबाट मार्फतबाट चाहिँ म सन्देश दिन चाहन्छु।
ठिक छ। अब यो कार्तिकमा यो सयपत्री ढकमक्क फुल्छन्।
फुल्छ फुल्छ हजुर।
यो फुलेपछि यसको उपयोग कसरी गर्ने कि यसलाई यत्तिकै छोड्ने, हेर्नको लागि मात्रै कस्तो छ?
होइन होइन, यसो हुन्छ, यो टिप्छ हजुर, बिउ टिप्छ, बिउ टिपेर दलुमाथि राख्छ होइन।
ए हजुर हजुर। ए हजुर हजुर।
अनि अरू चाहिँ तपाईँको दसैँमा के अरे माग्न आउँछन्, उनीहरूलाई यसो ल्याएर लु यसरी टिप है, त्यो पनि सिकाउनुपर्छ, यो काट, यो नकाट, एउटा हाँगा राख्नुपर्छ, किनभने त्यो चाहिँ बिउको लागि हाँगा यसरी छुट्याउनु अनि टिपेर ल्याएर जानु होइन।
तिहारमा। ए हजुर हजुर। ओहो। ओ। हजुर।
अब गत साल यो लाइनमा मात्रै सयौँ मान्छे आएर तपाईँको फुल लगेको हो, यता पनि लगेको हो।
ए ए ए हजुर हजुर।
यो पछि तपाईँको फुल छिप्पेपछि त लानु पाइन्छ नि त, दसैँ तिहार सकेपछि अनि बिरुवाहरू लाने, तिहारमा यसो एक एक मुठा, धेर त भन्न सकिँदैन हजुर, एक एक मुठा यसो त्यो भनेर त्यो पनि हामी के गर्छौँ भने मेयर साहबलाई अथराइज माग्छौँ, मेयर साहब लु यसरी हाम्रो काम गर्नेहरूले अलिअलि फुल लान्छन् भन्दा लु त्यो मिलाएर लानु भन्नुहुन्छ।
सबैले श्रमदान पनि गरिराख्नु भएको छ। हजुर।
अनि त्यहाँदेखि यहाँ फेरि ड्युटी राखेको छ, ड्युटीले पनि कडाकडी गर्छ, जताततै टिप्नु दिँदैन, उहाँहरूलाई लोकेसन बताएको हुन्छ यसो गर्नु भनेर, त्यो अनुसारले हामी अगाडि बढ्दैछौँ।
हजुर। अब हजुर। अब यो श्रम संस्कृति पार्कतिर पनि रोप्न सुरु भयो कि कस्तो छ?
संस्कृति पार्कमा अब हुन्छ अलि दिनमा, अब त्यता त रोपिसक्यो, त्यता त भइहाल्छ।
ए ए ए
त्यो त्यहाँ मालीहरू छन् हाम्रो दिदीबहिनीहरू, उनीहरूले त्यो काम गर्छन्।
हजुर।
हामी चाहिँ अहिले यहाँनिर आज दोस्रो दिनको पनि दुई दिन पछिको यहाँ मेलोमा आइपुगिसकेको छौँ। यो साइडमा चाहिँ फेरि आज यहाँ सयपत्री फुल रोप्ने काम भइरहेको छ। यो एरियामा पर्छ, हामी हजुरलाई देखाउनेछौँ, हेर्दै जानुहोला अन्तिमसम्म। यसरी सबैजना आइपुगिसक्नु भएछ, सबैजनाले यहाँनिर रोप्दै हुनुहुन्छ। 4 नम्बर वार्डको वडाध्यक्षज्यू पनि आइपुगिसक्नु भएको छ, हेर्नु होला यहाँनिर।
होइन दिदी, अब यो अभियानमा निरन्तर लागिरहनुहुन्छ। To be continue, not the end, to be continue. Wow दिदी, सत्य दिदीको यो भनाइ अत्यन्त गजब लाग्यो। अध्यक्षज्यू, not the end, to be continue. अध्यक्षज्यूले पनि
नेपालीमा चाहिँ क्रमशः भन्छ होला होइन।
4 नम्बरका वडाध्यक्ष धनबहादुर राईज्यू हुनुहुन्छ उहाँ चाहिँ।
है। हजुर हजुर हजुर। आज है
हाम्रो उहाँ अभियन्ता दत्त मामा हुनुहुन्छ।
ल
आसुहरू
है, अत्यन्त गजबको कुराकानी भयो हाम्रो सत्यवती दिदीसँग। दिदी राजा अध्यक्षज्यूले यो बाटोको किनारमा सुरु गर्नुभयो उहाँहरूले, धरान चारका अध्यक्षज्यूले।
उहाँ चाहिँ सत्यवतीज्यू हुनुहुन्छ अभियन्ताज्यू।
अनि उहाँको यो बी पोजिटिभ भन्ने जस्तै उहाँले भन्नुभयो टु बी कन्टिन्यू होइन। अनि यसरी उहाँ लागिरहनु भएको छ धरानमा सार्वजनिक रूपमा
4 नम्बरको वडाध्यक्ष पनि निरन्तर रूपमा यसरी खट्दै आउनुभएको छ मेयर साहबको अभियानमा। मेयर साहबको हरेक अभियानमा चाहिँ हाम्रो 4 नम्बरका वडाध्यक्षज्यू चाहिँ लाग्नु भएको छ।
यो अवस्थामा पनि मन पराइरहनु भएको छ। यति गजबले यो के भेट्नुभयो अध्यक्षज्यूले, हेरौँ त।
ओहो
यो सुल्पा
ओहो, यो भने गजब रहेछ त होइन।
संसारलाई बिर्साउने कोसिस गरेको
कसले बनाएको रहेछ हौ?
ल त्यहाँनिर अध्यक्षज्यूले के भेट्नुभयो बिचमा हुक्का है।
होइन। यो
र आज सत्यवती दिदीसँग निकै गजबको
त्यो पुगेन है जस्तो लाग्यो।
पुगेन होला।
कुराकानी
हामीलाई पनि फोन गर्नुहुन्छ, फोन गर्नुहुन्छ।
हाम्रो 4 नम्बरका वडाध्यक्षज्यू यसरी मेहनतको साथ लागि पर्नुभएको छ हरेक अभियानमा। हेर्नु होला, उहाँले त खुट्टामा जुत्ता पनि लाउनु भएको छैन, उहाँ खाली खुट्टा नै हुनुहुन्छ। हेर्नु है, एकदमै उहाँ त मेलोमा खट्नुभएको छ खाली खुट्टा नै। अनि हाम्रो वडाध्यक्ष
म त फेरि काम गरेँ जस्तो
म खतरा उखालिदिनु भयो, जरा समेत बनमाराको
अध्यक्षज्यू, भरे त्यहाँ उतार्नु ल, उहाँ नहुनु भएको त तपाईँ उतार्नु फेरि।
वडाध्यक्षज्यूलाई बनमाराको जरा उखाल्नु भएको, उहाँ झन्डै झन्डै उहाँलाई लाग्यो, उहाँको टाउको थामिदिनु भयो।
लेट विस
अध्यक्षज्यू ह्याप्पी बर्थडे।
अध्यक्षज्यू,
लेट विस भयो हाम्रो। ह्याप्पी बर्थडे
जन्मदिनको शुभकामना छ।
प्रधानमन्त्रीले नि यतिकै ह्याप्पी बर्थडे मनाउँदैन थियो होला, त्यतिको उत्कृष्ट के।
हजुर हजुर
हो
म त त्यहाँ ढुङ्गे पार्कमा पनि, बाटोमा पनि, घरमा पनि सबै।
सबैभन्दा धेरै यसपालि नै होला सायद होइन तपाईँलाई विस गर्नुभएको?
मलाई त लाग्छ 51 वर्षको साह्रै गोल्डन जुब्ली के अरे सिल्भर जुब्ली मनाइयो के।
उहाँको केक अझै पनि छ कि यहाँ टाउकोमा?
अझै पनि छ त केक त
अझै छ, म त नधोएको, के के चाहिँ दल्दै थियो नधोएको के।
के
त्यतिकै सुत्नु भयो होइन, केकसँगै सुत्नु भयो।
नदै आइराख्नु। अध्यक्षज्यू, अहिले पछिल्लो समय यो हाम्रो पुरानो अस्पतालले अलिकति माहौल यो ल्याउनुपर्छ, नगरमै ल्याउनुपर्छ भनेर अहिले चलिराखेको छ। मेयर साहबले हिजै मात्र एउटा चिठी पठाउनु भयो होइन, त्यो चिठी हेर्नुभयो नि स्वास्थ्य मन्त्रालयलाई?
मैले एसएस मन्त्रालय मैले हेरेको छुइनँ।
हजुर
एउटा मलाई काठमाडौँबाट चाहिँ कल आइरहेको थियो, एउटा पत्र सरकारी कार्यालयमा आएको छ, त्यो चाहिँ भाइरल भएको छ, अलिकति शब्द चयन चाहिँ भएन भनेर भन्दै हुनुहुन्थ्यो होइन।
हजुर। असभ्य भयो त्यो शब्द चाहिँ अलि असभ्य भयो भन्ने खालको कुरा छ, त्यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
त्यो खालको चाहिँ होइन। यो चाहिँ मेयर साहबको चाहिँ आग्रह पूर्वाग्रह कुनै कुरै होइन कि, जनताको आक्रोश जस्ताको त्यस्तै डेलिभर गरेको मात्रै हो होइन र। अब एउटा धरान उपमहानगरपालिकामा एउटा सिटी हस्पिटल नहुनु भनेको त धरान चारमा, धरान के अरे उपमहानगरपालिका वार्ड नम्बर 4 मा मावि नहुनु भने जस्तै हो क्या। हाम्रो मावि स्कुलै छैन होइन, हाम्रो त अनौठो अनौठो छ त धरानमा त। सिटी हस्पिटल छैन, कुनै वडामा मावि स्कुल छैन, कुनै के छैन होइन, यावत कुराहरू छ। त्यो चाहिँ जनताको जुन आक्रोश छ त्यो आक्रोशलाई मेयर साहबले त्यो सभ्य भाषा प्रयोग नगरी आफ्नो चाहिँ जस्ताको तस्तै आम नागरिकले बोल्ने भाषालाई प्रयोग गरेर पठाउँदाखेरि अलिकति होइन उहाँको कहाँ हुन्छ त्यो जनताको आक्रोश हो, त्यो जनताको हो त्यो आक्रोश।
त्यो मेयर साहबको आक्रोश भाषा होइन उसो भएदेखि त्यो जनताको आक्रोश भाषा हो त्यो।
त्यसो हुनाले त्यो जनताको आक्रोशलाई सरकारले पनि सच्याएर गर्नुपर्छ। त्यो कतिको आक्रोशित छ, कतिको आवश्यकता छ, कतिको चाहना हो, त्यहाँ कतिको चाहिँ त्यो कुराको चाहिँ आवश्यकता खड्किएको छ भन्ने कुरा चाहिँ जनताको आवाज हो भन्ने लाग्छ मलाई।
तपाईँले अगाडि भन्नुभएको थियो नि त्यो अस्पताल भनेको नगरकै थियो पहिला,
पहिला हिजो मैले सुने 76तिरको मैले अनुमान गरेको थिएँ, 74तिर नै त्यो जग्गा चाहिँ बिपीमा गएको रहेछ भन्ने कुरा चाहिँ हिजो यता कता मैले सुनेको थिएँ।
त्यो तपाईँलाई पनि थाहा छैन?
मलाई थाहा छैन, म त वडा सदस्य, एउटा सानो जनप्रतिनिधि है। अब त्यतिखेर कार्यपालिका सदस्य, वडा अध्यक्षहरू, त्यतिखेर मेरो उपमेयर तत्कालीन उहाँहरूलाई चाहिँ थाहा हुनुपर्ने हो, थाहा नहुन पनि सक्छ। त्यतिखेर दलीय व्यवस्थाका साथीहरूलाई पनि थाहा हुनुपर्ने हो होइन। अब त्यो फुसुकै त भएन होला, यावत कुराहरू सम्बन्धित वडाले सिफारिस गर्यो होला, यावत कुराहरू छ।
भएन होला। हजुर,
त्यसो हुनाले त्यो प्रावधानहरू पुरा गर्नको लागि त्यसरी लगे तापनि जनताको लागि नगर सिटी हस्पिटल बन्नुपर्छ, बनाउनुपर्छ होइन। त्यसो हुनाले त्यसमा कुनै कन्सिडर गर्नु हुँदैन।
तर कुन उद्देश्यले बिपीमा लगियो भन्ने खालको कुरा प्रश्न पनि उठिराखेको छ नि।
अब उहाँहरू चाहिँ साम्यवादी नीति होला हौ, बढाउँदै लाने, सम्पत्ति चाहिँ एकदमै बढाउँदै बढाउँदै लाने, जनता भाडमै गए, सम्पत्ति चाहिँ फल्ना पनि मेरो फल्ना पनि मेरो भन्ने। पहिला त्यहाँ पुजीवाल जिम्मावालहरूले चाहिँ यो डाँडा सबै मेरो भन्थ्यो नि, त्यस्तै खालको हुनसक्छ मलाई लागेको छ क्या।
हजुर,
नभएदेखि त ती सरकारी जग्गा हो भने सरकारले सेवा सुविधा, जनताले सेवा सुविधा पाउने कुरामा किन त्यसो गरिरहनु? त्यो त त्यो कृत्य गरिरहनु पर्दैन, त्यो ढाँटछोड गर्नै पर्दैन मेरो विचारमा होइन। त्यसो हुनाले त्यो चाहिँ गलत भइराखेको छ र त्यो जे भए पनि जनताले चाह्यो भने त्यहाँ सिटी हस्पिटल बन्छ, बनाउनुपर्छ, तपाईँ हामी सबैजना लाग्नुपर्छ।
अनि वडाध्यक्षज्यू, जस्तै होइन जनप्रतिनिधि विहीन अवस्थामा चाहिँ त्यो होइन संयन्त्र टोलीद्वारा चाहिँ दिएको भन्ने पनि सुन्नमा आएको छ।
74-11मा गएको रहेछ भनेपछि 76मा 75 74मै हाम्रो चुनाव पनि भएको हो।
हजुर हजुर हो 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 हजुर हजुर
हाम्रो चाहिँ असारतिर भयो होला, असार साउनतिर, त्योभन्दा जस्ट अगाडि चाहिँ भएको रहेछ, कर्मचारीहरूको टाइममा भएको रहेछ भन्ने बुझ्यो।
हजुर हजुर। भनेपछि त्यो उपमहानगरपालिकामा अहिले पनि हेर्दाखेरि त्यो खेसराहरू पाइन्छ प्रमाणको रूपमा।
त्यो एकदम एकदम मसँग एउटा डाक्टर श्रीराम हुनुहुन्छ, उहाँलाई थाहा छ कि म बसिन्जेल त्यो जग्गा चाहिँ धरान नगरपालिकाकै माथि हो भन्नुहुन्छ क्या।
हजुर हजुर
उहाँ चाहिँ स्वास्थ्यकर्मी हुनुहुन्छ, उहाँ स्वास्थ्यको हाकिम पनि हुनुभयो।
हो हजुर
उहाँले मलाई भनिरहँदाखेरि चाहिँ 74सम्म कि 75सम्म कतिसम्म चाहिँ नगरपालिकामै थियो भनेर भन्नुहुन्छ क्या। त्यहाँदेखि पछाडि चाहिँ कसरी सेटिङ भयो के भयो थाहा छैन। अब जनप्रतिनिधि आयो, जनप्रतिनिधिले चाहिँ त्यहाँ चाहिँ केही गर्छन् र त्यो चाहिँ अवरोध गर्छ, त्यतिखेर बरु कर्मचारी हुँदै गरिहालौँ भन्ने खालको सोच हो कि उहाँहरूको के छ होइन। त्यो चाहिँ को को जिम्मेवार हुनुहुन्छ त्यतिखेर, त्यो को को थियो भन्ने कुरा त थाहा आइहाल्छ नि।
हजुर।
खोजी अनुसन्धान गरेपछि त्यो 4-5 वर्ष 6-7 वर्षको कुरा न हो, धेरै भएको छैन होइन। त्यसो हुनाले
भनेपछि अब उपमहानगरपालिकामा अब हेर्ने बेला भयो होइन अध्यक्षज्यू?
हेर्ने बेला भयो, सिफारिस कहाँबाट गयो, कसरी गयो होइन, कतिखेर पास भयो, मालपोतमा गएर बुझ्दा पनि थाहा भइहाल्छ नि, मालपोत गएर पास हुने कुरा हो होइन।
हजुर
त्यसो त्यो त्यति अप्ठ्यारो कुरा होइन भन्ने लाग्छ। र त्यो सिटी हस्पिटल बन्नुपर्छ र जनताले, आम जनताले पहिलो प्राथमिकता स्वास्थ्यको बिमाको पहिलो प्राथमिकता पाउनु पर्यो, पहिला स्वास्थ्य
तर अहिले त न्युज कस्तो आएको छ भने हर्क साम्पाङले चाहिँ बिपीको जग्गा अथवा अस्पताल चाहिँ चर्चिरहेको, बिपीले चर्चिरहेको अस्पताल चाहिँ फेरि फर्काउन खोजिरहेको छ अथवा ल्याउन खोजेको छ भन्ने खालको आइराखेको छ नि।
त्यस्तो होइन। कहाँ हर्क साम्पाङले हो, धराने जनताले हो नि, धराने जनताको सम्पत्ति हो, धराने जनताले खोज्छ नि। धराने जनताले खोज्ने अधिकार त पूर्ण अधिकार छ नि त, उहाँ त एउटा प्रतिनिधि पात्र मात्रै हो नि
त्यहाँ चाहिँ भाष्य चाहिँ कस्तो छ भने बिपीको हो भन्ने कुरा भाष्य आएको छ क्या,
होइन। अनि हुँदै नभएको भर्खर पास गरेर लगेपछि हुन्छ त, त्यस्तो हो नि त। धनबहादुरको जग्गा चाहिँ उता मनबहादुरलाई पास गरिदिएर मनबहादुरको भन्न मिल्छ त होइन, त्यो मिल्दैन नि त, त्यस्तो हो क्या।
त्यो त मिलेन।
त्यसो हुनाले त्यो चाहिँ जनताको थियो, जनताको हो, अब जनताकै हुन्छ होइन र।
जनता वापस
त्यो जनताले माग्ने कुरा हो फेरि होइन, जनताले माग्ने, ऊ मेयर साहबले माग्ने कुरा हो र।
फर्किएर आउला त उसो भए
मेयर साहब त एउटा माध्यम र एउटा प्रतिनिधि मात्रै हो नि त, नेतृत्व मात्रै हो नि त, आवश्यकता त जनताको हो नि त।
माध्यम
अहिले सडकमा जनता आन्दोलित छन्, के त्यो फर्किएला त अब?
नफर्केर त हुँदै हुँदैन नि, फर्केन भने त्यहाँ हस्पिटल बन्छ, हस्पिटल बन्दा अवरोध भयो भने त्यहाँ सबै धराने जनता उठ्छ। जसले त्यसको प्रतिविरोध गर्न खोज्छ त्यो सकिन्छ धरानबाट, राजनीतिक सामाजिक हरेक कुराबाट चाहिँ बहिष्कार हुन्छ ऊ। अब त्यति थेक्न तयार छ भने त्यो विरोध गरेर देखाओस् भन्ने हाम्रो कुरा हो क्या होइन। जनता, आम धराने जनता लाग्यो भने त के हुँदैन हौ, यो भेलटार पनि ठेलेर पर चाहिँ मोरङतिर पुऱ्याइन्छ हौ।
जनता जनार्दन होइन?
हो जनता जनार्दन एकदम यो मिस्टेकले गरेको छ कि बदनियत गरेको छ भन्ने कुरा हामीले बुझ्नु जरुरी छ।
हस्, हजुर।
मिस्टेकले हो भने त्यसको लागि सरी भनौँ।
तर यो निस्किएला कि ननिस्किएला भन्ने पनि छ नि त, यो मिस्टेकले गरिएको छ कि अथवा बदनियतले गरिएको छ
हजुर हो, बदनियतले गरेको छ, बदनियतले गरेको भने त्यसलाई चाहिँ कारबाहीको भागीदार बनाउनुपर्छ, मिस्टेकले हो भने त्यसलाई चाहिँ सरी पनि भनेर जानुपर्छ भन्ने लाग्छ मलाई
पर्छ।
हजुर हुन्छ, धन्यवाद हजुरलाई।
चाहिँ। हस् हुन्छ, यहाँ दिदीसँग म।
हुन्छ, पक्कै पनि उहाँ वडाध्यक्षले भन्ने भए जस्तै अब जनताको सम्पत्ति अर्थात् धरान उपमहानगरपालिकाको सम्पत्ति चाहिँ धरानी जनतालाई नै फर्किनुपर्छ भनेर भनिसक्नु भएको छ।
मेरो आवाज
यसरी सबैजना चाहिँ लागि पर्नु भएको छ हेर्नलाई।
धमाधम फाट्दै हुनुहुन्छ। यतातिर पनि सबैजना आफ्नो जिम्मेवारी यसरी वहन गर्दै हुनुहुन्छ। यो चाहिँ आपगाछी चोक हो। यो साइडमा चाहिँ 2 दिन अगाडि सयपत्री फुल रोपिएको थियो भने आज चाहिँ यो साइडमा यसरी खरानी भएको छ, अर्थात् सरसफाइ भएको छ। अब यहाँ धपक्क ढकमक्क सयपत्री फुल फुल्नेछ। यहाँ चाहिँ आज सयपत्री फुल रोप्ने यो एरियामा यहाँ सबैजना यसरी आफ्नो जिम्मेवारी वहन गर्दै हुनुहुन्छ। हेर्नु होला, सबजना लागि पर्नुभएको छ है। मेयर साहबको अभियानमा सबैजना हेर्नु होला, श्रमदान अभियान मार्फत यसरी काम भइरहेको छ। ए आउनु त है, सबैजना यसरी आउनुभएको छ है। उहाँहरू चाहिँ धरान बाहिरबाट पनि आउनुभएको जस्तो देखिन्छ। यो एरियामा यसरी भव्य काम भइरहेको छ। यो चाहिँ यो बनमाराको झाडीहरू चाहिँ फाड्ने काम भइरहेको छ। सबजना यसरी मेहनतको साथ लागि पर्नु भएको छ। हेर्नुहोला सबैजना, एकदमै काम भइरहेको छ। मेयर साहब हुनुहुन्छ, हाम्रो मेयर साहब चाहिँ। नमस्कार। मेयर साहबको हरेक अभियानमा यसरी सम्पूर्ण संवाददाताज्यूहरूले चाहिँ साथ सपोर्ट गर्दै आउनुभएको छ।
र यहाँ चाहिँ एकदम ए ल
यहाँ महानगरको तर्फबाट आउनुभएको छ है हाम्रा सरहरू। एकछिन। नमस्कार सर, हजुर काठमाडौँ महानगरपालिकाबाट आउनुभएको रहेछ होइन?
हजुर नमस्कार। हजुर हजुर
हजुर कुन फाँटको हुनुहुन्छ, नाम पनि बताइदिनु होला, हजुरको पोस्ट पनि।
हजुर, म चाहिँ काठमाडौँ महानगरपालिकामा सिटी प्लानिङ कमिसनमा छु, एज सिभिल इन्जिनियरको रूपमा त्यहाँ कार्यरत छु।
हजुर, ए हजुरको नाम चाहिँ?
शिरीष पाण्डे।
ए हजुर हजुर। अनि यसबाट चाहिँ यहाँ पूर्वाञ्चल होइन, कोशी प्रदेश चाहिँ घुम्नु आउनुभयो?
हजुर हजुर, हो हो, नितान्त इटहरी, धरान र धनकुटा घुम्नलाई भनेर आएका थियौँ।
हजुर हजुर, ए हजुर हजुर।
हजुर
अनि आज यहाँ पनि आइपुग्नुभयो मेयर साहबको श्रमदान अभियानमा होइन?
हजुर हजुर हजुर
अनि यहाँ आइपुग्नु हुँदाखेरि कस्तो फिल भयो हजुरहरूलाई?
हजुर, हामीले चाहिँ उहाँ काठमाडौँ जस अब देशको क्यापिटलबाट चाहिँ एउटा अब मोबाइलमा अथवा कुनै भिडियोहरूमा मात्रै देखिरहेका थियौँ र उहाँको यो 2079-80को चाहिँ जुन इलेक्सन क्याम्पेनदेखि नै उहाँलाई चाहिँ फलो गर्दै आएका थियौँ र उहाँको चाहिँ जुन उता हाम्रो जुन हाइप छ अथवा उहाँको विषयमा चाहिँ जो जनतासँगै घुलिएर काम गर्ने, श्रमदान गर्ने एउटा मुभमेन्ट नेपालभरि नै एउटा उहाँको चाहिँ यही नामले चिनिनुहुन्छ।
हजुर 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 हो एकदम हजुर हो हो हजुर
यो चाहिँ प्रत्यक्ष देख्न पाउँदाखेरि उहाँलाई यहीँ चाहिँ जुन हामीले जे देखिरहेका थियौँ क्यामेराबाट अथवा भिडियोबाट जुन स्वरूप, जुन चाहिँ माइक बोकेर बस्नुहुन्छ होइन, अनि बिच बिचमा चाहिँ उहाँले सबैलाई चाहिँ यस्तो गरौँ भनेर डाइरेक्सन गरिराख्नु भएको छ।
हजुर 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 हो हो
देख्न पाउँदाखेरि उहाँको यो लिडरसिपमा भइरहेको एउटा टिपिकल भुइँ मान्छेको काम हो नि त।
हजुर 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 हो
अनि स्थानीय नेता कस्तो हुनुपर्छ भन्ने चाहिँ एकदम एउटा स्थानीयकै मान्छेबाट भएको नेता हो उहाँ, मेयर भनेको त्यस्तो हो।
हजुर हजुर हजुर
त्यही भएर उहाँले यो दिनु देखाउनु भएको काम हामीले उहाँबाट चाहिँ एकदम प्रशंसनीय थियो।
हजुर
यहाँ प्रत्यक्ष देख्न पाउँदा त्यही नै हो रहेछ भन्ने कुरा चाहिँ देख्न पायौँ।
हजुर। जो अनि होइन सामाजिक कामहरूमा अर्थात् सामाजिक सञ्जालहरूमा चाहिँ उहाँले गर्नुभएको होइन श्रमदानको कामहरू देख्दाखेरि चाहिँ होइन एकादेशको कथा जस्तो लाग्थ्यो, तर यहाँ आइपुगेपछि यथार्थमा देख्दा झन् एकदम राम्रो होइन प्रत्यक्षमा।
हजुर हजुर हजुर, हो हजुर, यथार्थ हजुर एकदमै। उहाँ चाहिँ किनभने एउटा स्वतन्त्र मान्छे हो होइन, उहाँको पछिमा चाहिँ स्वतस्फूर्त रूपमा चाहिँ धरानी जनता तथै अब उहाँलाई सपोर्ट गर्ने विभिन्न देश विदेशबाट पनि आएर यहाँ गरेको हामीले सुन्न पायौँ होइन।
हजुर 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 हो हो हो
अनि एउटा मुभमेन्ट हो यो। अब यो अब धरान धनकुटा राजमार्गको साइडमा रहेको एउटा ठाउँ रहेछ।
हो हजुर हजुर हजुर।
अनि हामी यही यो भ्रमणकै क्रममा चाहिँ कुरा गर्दै आइ पनि रहेका थियौँ र संजोगले चाहिँ यहाँ देख्न पनि पाइयो।
हो हो हजुर हजुर।
एकछिन अड्डिएर चाहिँ मेयर साहबले गर्नुभएको कामलाई चाहिँ एकछिन अब्जर्भ गर्ने अवसर पनि पाइयो।
हजुर हजुर, एकदम एकदम।
हजुर
अनि अबको होइन युवा पुस्ताहरू चाहिँ होइन यसरी नै अगाडि आउनुपर्छ होइन त सर?
हजुर हजुर हजुर। अनि युवा चाहिँ जसरी उहाँले चाहिँ अब यही ठाउँमा पनि हामी युवा वृद्धदेखि बालकसम्म पनि यहाँ देख्न सक्छौँ।
हजुर हजुर। हो
यो समेटेर चाहिँ उहाँले लगाउनु भएको चाहिँ एउटा सराहनीय काम नै हो।
हजुर हजुर। प्रसङ्गकै क्रममा भन्नुपर्दाखेरि होइन कतिपय होइन सङ्घ संस्थाहरूले अब नाम त नलिउँ होइन, अनि यस्तो वृक्षारोपण कार्यक्रमहरू चाहिँ होइन अब कुनै पनि सन्दर्भमा आउँदा दिवसहरू आउँदा मात्रै होइन रोप्ने गर्नुहुन्थ्यो, त्यो पनि गमलामा पानी लगाएर उयोहरू होइन।
हजुर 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 हो हो हजुर हजुर
तर उहाँले त जितेर आउनु भएदेखि होइन हाम्रो मेयर साहबले चाहिँ हर्क साम्पाङ मेयर साहबले चाहिँ यस्तो निरन्तरता गरिराख्नु भएको छ होइन।
हजुर हजुर
हजुर, अनि यसबारेमा पनि बताइदिनु न।
हजुर हो, त्यही त हामीले चाहिँ हजुरले भन्नुभएको जस्तै प्रसङ्ग चाहिँ अब गमलामा पानी राखेर चाहिँ वृक्षारोपण अथवा कुनै अब रातो कार्पेटमाथि बसेर जुत्ता लगाएर हाम्रा ठुला भन्ने हुने नेसनल लेभलको नेताहरूको जुन देखिन्थ्यो र त्यो र यहाँ चाहिँ एकदम नितान्त अब हामी नर्मल देखिराख्ने जनतालाई समेटेर यहाँ गरिराख्नु हुँदा चाहिँ पुरै फरक नै पायौँ।
हजुर। हो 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 हो। हजुर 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 हजुर। हो हो हो।
अनि अब हामीले चाहिँ भिडियोमै मात्रै देखिरहेको हो होइन, यहाँ अझै हामी थप बुझ्न पनि बाँकी छ यो कार्यक्रम कसरी अगाडि बढिरहेको छ अनि कसरी अब जस्तै पानीको पनि उहाँ लाइनकोदेखि लिएर अब सरसफाइ वृक्षारोपण चाहिँ यो कसरी भइरहेको छ।
हजुर हजुर। हो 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 हो। हजुर।
हजुर पार्कहरू एउटा बनेको छ होइन, एउटा नमुना पार्क जस्तो पनि रहेछ, हामीले त्यो पनि हेर्ने मौका पायौँ।
पार्कहरू भइरहेछ पर पनि। हजुर। हो हो हो। जानुभयो? हजुर हजुर।
अनि यहीँ बुढासुब्बा घुमेर आइपुग्दाखेरि अनि त्यो भएको भएर यो चाहिँ एकदम एउटा इक्जाम्पल हो।
ए हजुर
यो सबै भर्सक सम्भव भएसम्म यो सबै पालिकाहरूमा चाहिँ यस्तो प्र्याक्टिस हुनुपर्छ भन्ने पनि लाग्छ, किन जनताले अपनत्व आफ्नो बोध गरेर एउटा विकासको निर्माण अथवा सरसफाइ सहर आफ्नो हो भन्ने एउटा पहिचान पनि दिनलाई यो चाहिँ एकदम राम्रो लाग्यो।
हजुर हजुर हजुर। हो हो। हजुर हजुर हजुर। एकदम एकदम। हजुर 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 हजुर। अनि मेयर साहबको श्रम संस्कृति पार्क पनि जानुभयो? माथि हेर्नुभयो?
माथि चाहिँ हामी पुग्न पाएको छैनौँ।
हजुर, त्यहाँ पनि जानु होला, नछुटाउनु होला है।
हजुर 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 ए हजुर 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 हजुर
पार्कहरू एकदम राम्रो भएको छ होइन। एकै दिनमा होइन वैशाख 1 गतेमा त 25 रुपियाँको टिकटले है कति भने 2,84,000 कलेक्ट भएको छ क्या एकै दिनमा।
हजुर ए हजुर हजुर हजुर
र वैशाख महिनाभरि 19 लाखको कारोबार भएको छ 25 रुपियाँ टिकटले है नगरपालिकामै क्या।
हजुर हजुर हजुर
अनि भनेपछि एक वर्षमा जम्मा 1.5 वर्षमा चाहिँ 1 करोड 69 लाखको कारोबार भएको छ क्या 25 रुपियाँ टिकटले।
हजुर हो हजुर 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 हो
भनेपछि हेर्नु त त्यो पनि उपमहानगरपालिकामै भएको छ।
हजुर
अनि यस्तो होइन सबैजनाले देशव्यापी रूपमा भयो भनेदेखि त होइन राजस्व पनि सङ्कलन हुने रहेछ होइन सर?
हजुर हो राजस्व सङ्कलन भएर त्यसलाई चाहिँ विकास निर्माणमै लगाइन पाउँदाखेरि चाहिँ स्थानीय स्रोत साधन र एउटा पर्यटकीय एउटा नगरी जस्तो बनाएर अगाडि बढ्दाखेरि त्यो पनि हामी सिक्नुपर्ने कुरा पनि हो।
हजुर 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 हजुर। हो हो। हजुर हजुर। अनि अर्को कुरा धरानमा होइन अहिलेसम्म कुनै पनि धरानको उपहार के लाने भन्दाखेरि केही थिएन, तर अहिले धरानको कोसेलीको रूपमा ब्रान्ड भएको छ होइन।
हजुर हजुर बेसार हजुर हजुर
माया धराने बेसार मेयर साहबकै उसमा अगुवाईमा भएको होइन। त्यहाँ विष्णु पादुकाको जनताहरूले पनि होइन त्यहाँको उत्पादन भएको कुराहरूलाई त्यही फ्याक्ट्रीमा लगेर चाहिँ उहाँहरूले बेच्न पाउनुहुन्छ क्या, र त्यहीँको त्यही नै पैसा पनि पाउनुहुन्छ उहाँहरूले।
हजुर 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 ए हजुर हजुर
अस्ति 3 दिनभित्र नै 16 लाखको कारोबार भएको छ माया धराने बेसारबाट होइन सर।
हजुर
अनि यो कुरा चाहिँ मैले हजुरलाई जानकारी दिएँ होइन, हजुरले यो कुरा पनि यताको कुराहरू पनि लानु होला भनेर चाहिँ सुनाएको है यहाँको कुराहरू होइन।
हजुर हामीले हजुर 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 होइन धन्यवाद हजुरको। त्यही त हामीले अघि पनि भन्यौँ, यो त हामीले सुन्दै मात्र आएको हो, हामी देख्दै मात्र आएको हो, तर यहाँ अनुभूत चाहिँ गर्न पाइएको थिएन।
हजुर हजुर। हो हो। हजुर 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 हजुर।
हामी यो बुझ्नलाई पनि छिरेका हौँ यहाँभित्र के भइरहेको छ, कसरी भइरहेको छ, मोडल के हो, त्यो विषय पनि बुझ्न पुगेका हौँ।
एकदम एकदम। हजुर हजुर। हो हो हो। हजुर हजुर हजुर।
सायद अहिलेलाई यति नै गरौँला है।
हुन्छ हजुर होइन। अब युवा पुस्ताकोहरू आउनुभएको छ होइन, एकदमै खुसी लाग्यो।
हजुर हजुर
एकदमै जुनियर युवाहरू नि होइन यसरी आउनुपर्छ होइन देशको लागि।
हजुर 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 हस् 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 धन्यवाद धन्यवाद।
हजुरलाई पनि शुभकामना है, यात्रा सफल रहोस्। हुन्छ, धन्यवाद सर, धन्यवाद। हाम्रो इन्जिनियर साहब हुनुहुन्छ काठमाडौँबाट, काठमाडौँ महानगरपालिकाबाट आउनुभएको छ, बालेन सिटीबाट हर्क सिटीमा आइपुग्नु भएको छ है।
कुन नगरपालिका अरे? बालेन्द्रबाट आएको? बालेन्द्र हर्क साम्पाङ मिलाउनु तिनजना युवाहरू आएको।
काठमाडौँ महानगरपालिकाका इन्जिनियर साहबहरू आउनुभएको थियो। उहाँहरू पनि यहाँ भ्रमण गर्नुको लागि र यहाँको मेयर साहबले गर्नुभएको अभियानहरू चाहिँ अवलोकनको लागि पनि आउनुभएको थियो। एकदमै प्रत्यक्ष रूपमा देख्न पाउँदा चाहिँ एकदमै खुसी लागेको बताउनु भएको छ उहाँहरूले। र सबैजनाले देशव्यापी रूपमा यसरी नै काम गर्यो भनेदेखि चाहिँ देशको विकास हुनेछ। यसरी चाहिँ यहाँनिर सरसफाइ भइरहेको छ। अब केही क्षणमा नै यो एरियामा चाहिँ सयपत्री फुलहरू रोप्नुहुनेछ। यहाँ यसरी महिला दिदीबहिनीहरू पनि निरन्तर रूपमा मेयर साहबको अभियानमा खट्दै आउनुभएको छ। हेर्नुहोला सबैजना यसरी मेहनत गरेर लागि पर्नुभएको छ। हाम्रा महिला दिदीबहिनीहरू पनि हरेक अभियानमा मेयर साहबलाई साथ सपोर्ट गर्दै अघि बढ्नुभएको छ।
आज यसो श्रम अभियानमा
फुल रोप्ने काम पनि भइरहेको छ। मेयर साहबले फुल रोप्नुको लागि बोलाउँदै हुनुहुन्छ।
रोप्नुको लागि ल्याउँदै हुनुहुन्छ उहाँहरूले चाहिँ है। मेयर साहबले पनि यसरी लाँदै हुनुहुन्छ। नमस्कार। हो ल है, यहाँ बनमारालाई तल मिल्काउने काम भइरहेछ।
अघि मैले भनेको त सबैजनाले ल थोरै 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 गरौँ, सकिहाल्छ एकैछिनमा। No complaining, no complaining please. श्रमदाताले complain गर्दैन, गुनासो गर्दैन। ल ल छिटो अलिअलि मात्रै लानु, धेरै थोरै थोरै लाँदा एकैछिनमा भइहाल्छ। ल आउनु सबैजना यहाँ, त्यो सबै लानुपर्छ। सजिलो मात्रै गर्ने होइन नि काम, अप्ठ्यारो जति गर्नुपर्छ झन् साह्रो। सम्झना
यो अन्डा सर्प हो कि नचलाउनु?
छोडिदिनु न, छोडिदिनु, नहेर्नु न धेरै। ए त्यसमा के अरे समय नबिताउनु तिमीहरू।
अन्डा सर्प।
केही हुँदैन, के छोडिदेऊ न, छोडिदेऊ। ए त्यस्तो छोडिदेऊ न, त्यस्तोमा भुलेर हुन्छ त हामी।
यो अन्डा सर्प हो कि नचलाउनु?
छोडिदिनु न, छोडिदिनु, नहेर्नु न धेरै। ए त्यसमा के अरे समय नबिताउनु तिमीहरू।
अन्डा सर्प।
कृषिहरूले कृषकले काम गर्छ, कृषकले पनि काम गर्छ नि कृषकहरू। कृषकलाई काम गर्ने मान्छेलाई चाहिँ जति पनि आउनुपर्ने अनुदानहरू, मलहरू भनौँ न, अब सामान्य रूपले हेर्नु चाहिँ अनुदान, तर मलको सिजनमा मल पाउँदैन। के हो त कृषकले गर्नुपर्ने काम दिनुपर्ने सरकारले दिएको अनुदान पनि कहाँबाट कहाँमा अर्को पुर्याइदिएर चाहिँ त्यहाँ पनि बिचौलियाहरू हुन्छ। प्रत्यक्ष देख्नु भएको छ हजुरले पनि देखिएको सिजनमा पाउनुपर्ने पाइँदैन हरेक कुरा। अब तपाईँको कृषकले मल पाउनुपर्ने मल छ नि सिजनमा, तराईतिर हेर्नु न, यहाँ त अब हाम्रो प्रायः जसो गर्ने भिडहरू छैन, बारीहरू छैन होइन, तर भएको ठाउँमा पनि कृषकहरूले नि मल पाएन भनेको हुन्छ कि मल नपाएर मजदुरी त लागिहाल्यो, तर पाउनु पर्ने मल पनि पाएनौँ हामीले। काम गरेर अब कृषि गरेर धेरै उत्पादनै हुँदैन। जब उत्पादन गर्यो भने पनि मूल्य पाइँदैन भन्ने गुनासो छ। बजारमा पनि मूल्य पाइँदैन, इन्डियाकै मात्रै ल्याएर
दसैँ आए जस्तो लाग्यो।
मूल्य नपाउने भन्ने त गुनासो त छ।
अनि साउन भदौ असोज कार्तिक
त्यो सबै निकाल्नु पर्दैन ज्ञानजी, त्यति छोडिदिनु।
सबै फाल्नु आउनु त सबै यता साथीहरू।
छैन त्यहाँ।
दिनभरि गफ गर्ने पाएन मिलेर।
ल है, श्रमदान गर्दैछु है, सबैले रोप्नुपर्छ है। एक थुकी सुकी सय थुकी नदी फुल रोप्दैछु। टिका लगाइदियो। फुल रोप्नुपर्छ, पछि ढकमक्क फुल्छ है। तिहारमा किन्नु पर्दैन विदेशी फुलहरू, आफ्नै स्वदेशी फुलहरूमा तिहार मनाउन पाइन्छ। हाम्रो मेयर साहबको अभियानमा सबैजना श्रमदाता दिदीबहिनीहरूले सघाउँदै हुनुहुन्छ र मलाई पनि यसरी फुल रोप्नु मन पर्यो।
त्यही त पानी पर्छ भरे बेलुका राम्रो है। अस्ति पनि त्यस्तै हो। यहाँबाट रोप्दैन हुन्छ।
खाने स्पटमा क्या
मेरो साहबले रोप्दै हुनुहुन्छ। ल है सबैजना यसरी आफ्नो खाली ठाउँमा चाहिँ फुलहरू रोप्नुहोला।
गएको बिउ रहेछ यार। दिनभरितिर पानी बोलाउनु
नानी फुल रोप्ने ऊ बोलाउँदै हुन्छ मेरो साहबले, जानु त एकचोटि, जानु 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 जानु।
आउनु। अस्ति पनि तिमी आएको थियो होइन? तिम्रो फोटो सबैले मन परायो नि। त्यहाँ हो, त्यहाँ रोप्नु ल, त्यहाँ रोप्नु, त्यस्तो हो, त्यस्तो गरिदिनु। आफ्नो नानी मिठो नानी, कसको नानी हो? कसको हो? हो
सानो नानीले पनि फुल रोप्नुभयो।
भाइरल भएको थियो नानी।